पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट मन नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आजको विशेष श्रृङ्खलामा पनि हामीले वास्तुसँग जोडिएर उपस्थित भएका छौँ। अत्यन्तै महत्त्वपूर्ण टिप्स लिएका छौँ। यदि तपाईँले एउटा प्लान्ट मात्र, एउटा बिरुवा मात्र घरभित्र राख्नुभयो भने तपाईँको घरमा चमत्कार हुन्छ, पितृहरू प्रसन्न हुन्छन्, कुल प्रसन्न हुन्छन्, देवी लक्ष्मीको कृपा सदा रहन्छ, देवी देवताको कृपा रहन्छ, घरमा धनधान्यको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, समृद्धिको वृद्धि हुन्छ, नराम्रो प्रभावहरू घरमा रहँदैन र वास्तु दोष पनि लाग्दैन र यसै गरी तपाईँको जीवनमा सुख र शान्ति समृद्धिको वृद्धि हुन्छ भनेर बताइएको छ। आज मैले यस बिरुवासँग सम्बन्धित वास्तुशास्त्र अनुसार तपाईँको भाग्य चम्काउने टिप्सलाई लिएर उपस्थित भएको छु। यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सर्टकटमा सानो भिडियो लिएको छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, जय शम्भु। हामीले विशेष रूपमा हामीले कोठामा या कुनै पनि ड्राइङ रुममा यदि हामी बस्दाखेरि स्नेक प्लान्ट जसलाई भनिन्छ, सर्पको बिरुवा भनिन्छ, देख्दाखेरि यसको पातहरू चाक्लो चाक्लो हुन्छ र त्यसको कलर चाहिँ सेम छिर्के मिर्के सर्प जस्तै हुने गर्छ। स्नेक प्लान्ट धेरैलाई थाहा होला, यानि सर्प प्लान्ट भनेर पनि भनिन्छ, स्नेक प्लान्ट पनि भनिन्छ, धेरैलाई थाहा हुन सक्छ। यसको पातहरू एकदमै चाक्लो हुन्छ र टुप्पामा गएर तिखारिएको हुन्छ, फेदमा पनि अलिकति हुन्छ, बिचमा मोटो जस्तो हुन्छ, चाक्लो फुकेको हुन्छ र सेम कलर चाहिँ तपाईँको छेउछेउमा तपाईँको लागि एकदमै पहेँलो जस्तो देखिन्छ, हरियो जस्तो देखिन्छ, बिचमा चाहिँ तपाईँको छिर्के मिर्के छिर्के मिर्के हुने गर्दछ स्नेक प्लान्ट। यो बिरुवाका धेरै फाइदाहरू छन् घरमा लगाउँदाखेरि। घरभित्र यो बिरुवा लगाउँदा तपाईँले गमलामा, गिलासमा या सानो सानो गमलामा यो बिरुवाहरू लगाउँदा, जस्तै बाँसको बिरुवाहरू, कर्सुलाको बिरुवाहरू हामीले लगाउने गर्छौँ घरमा। मनी प्लान्ट रोप्दा साँच्ची नै केही चमत्कारी हुन्छ भनेर हामी विशेष जानकारी गर्छौँ। र यसै गरी यसमध्येमा पनि एउटा अत्यन्तै महत्त्वपूर्ण बिरुवा जुन छ त्यो हो स्नेक प्लान्ट। स्नेक प्लान्ट भनेको के हो यो बुझ्नुहोस्। स्नेक प्लान्ट भनेको कमैले सुन्नुभएको होला र आजकल यो बिरुवाको धेरै चर्चा जताततै भइरहेको हुन्छ र अहिले हर घर घरमा मात्र नभई चोक चोकमा पनि यसलाई रोपिएको राखिएको नर्सरीहरूमा प्रशस्त पाइने गर्दछ। र एक साँप या सर्प स्नेक एक सामान्य घर बिरुवालाई यसलाई चाहिँ अत्यन्त पोजिटिभ भाइब्रेसन यसले ल्याउने गर्छ। एयर फायर पनि भनिन्छ यसलाई र यसलाई तलवार वा सर्पको आकारको बोट जस्तो देखिन्छ। अक्सर घर सजावटका रूपमा यसलाई प्रयोग गर्ने गर्छन्। यसको वास्तविक फाइदा कसैले पनि बुझेको हुँदैन र यो बढ्नका लागि धेरै पानी पनि चाहिने देखिँदैन र यसको पातहरू विषालु हुन्छन् र यसमा चाहिँ त्यसैले बच्चाहरूको पहुँचबाट अलिकति टाढा राख्नुपर्छ र सावधानीको प्रयोग पनि अपनाउनुपर्छ। वास्तविक यो सर्प बिरुवा रोप्नुका फाइदा या यसलाई स्नेक प्लान्ट रोप्नुका फाइदाहरू म तपाईँलाई आज जानकारी दिन्छु। विशेष गरेर यसको घरमा यसले चाहिँ तपाईँको हावालाई शुद्ध पार्दछ, अक्सिजनको मात्रालाई बढाउने गर्छ। यसो गर्दा घरमा सुख, शान्ति, समृद्धि र सफलता, धनको समृद्धिको बाटो खुल्छ र दुर्भाग्यलाई पनि हटाइदिन्छ। पितृ र वास्तु दोष भएका पनि हटेर जान्छन्, पितृले पनि आशीर्वाद दिन्छन्। यसको दैनिक रूपमा स्याहार सुसार गरेमा बुध ग्रह बलिया हुन्छन् र भगवानको कृपा, शिवको कृपा पनि रहन्छ। सर्प बिरुवा या स्नेक प्लान्टलाई रोप्दा मानसिक तपाईँको व्यक्तिमा ऊर्जा प्राप्ति हुन्छ, साथमा घरमा हुने प्रत्येक समस्याबाट त्यस व्यक्तिले मुक्ति पाउँछ। स्नेक बिरुवाले हावाबाट हुने प्रदूषण जस्तै क्यान्सर, अनेक प्रकारका रोगहरू, नराम्रो रोगहरूलाई पनि निम्ताउन यसले रोक्ने गर्छ। यो बिरुवाको पातहरू घाउ या पोले या सुनिएको ठाउँमा पनि यसलाई प्रयोग आयुर्वेदिकका रूपमा गर्न सकिन्छ। यो बिरुवा मानसिक स्वास्थ्य सुधारका लागि, डिप्रेसन कम गर्नका लागि निकै लाभदायक मान्ने गरिन्छ। सर्पको बोट एलर्जी, दमका बिरामीका लागि पनि निकै फाइदाजनक हुन्छ। टाउको दुख्ने समस्या पनि सर्पको बोटले निको हुने गर्छ र यो स्नेक प्लान्टलाई घरमा रोप्दा रोग प्रतिरोधको क्षमता अत्यन्त बलियो हुन्छ र हामी त्यस रोगबाट लड्न सक्छौँ र यस्तो यो अत्यन्त शुभ मानिन्छ। यो बिरुवाहरू सबैले घर घरमा लगाउनु भयो भने लक्ष्मीको कृपा सदा सदा प्राप्त हुन्छ। यसै मध्येमा पाँचवटा अन्य बिरुवाहरू छन्। वास्तुशास्त्र अनुसार यी बिरुवा लगाउनाले, रुख बिरुवाहरू रोप्नाले नकारात्मक बिरुवा रोपियो भने नकारात्मक फलको प्राप्ति हुन्छ। यसै गरी हामीले सकारात्मक बिरुवाहरू रोपियो भने हाम्रो जीवनमा वास्तु अनुसार सकारात्मक फलको वृद्धि हुँदै जान्छ, घरमा सुख शान्ति समृद्धिहरू सफलताहरू प्राप्ति हुन्छन् भनेर बताएको छ। पहिलो यसमध्येमा पनि पाँचवटा बिरुवा मध्येमा पहिलो नम्बरमा बेम्बो, बाँसको जस्तो सानो तपाईँले गिलासमा, कपमा या तपाईँले गमलामा राख्न सक्नुहुन्छ। बेम्बो बाँसको बिरुवा यो धेरै शुभ बिरुवा हो। यसको कुनै पनि भाँडोमा तपाईँले राख्दाखेरि घरमा सकारात्मक ऊर्जाको वृद्धि हुने, लक्ष्मीको कृपा प्राप्ति हुने, यसले घरको सौन्दर्यलाई पनि बढाउँछ। बाँसको बोटले वातावरण हावालाई शुद्ध बनाउँछ। वास्तु फेगुई अनुसार बाँसलाई सुख र समृद्धि दिने मानिन्छ। यो बिरुवा समयसँग जति बढ्छ, जति जति समयसँगै बढ्दै जान्छ, त्यसले जीवनलाई पनि त्यति त्यति प्रगति, उन्नति र बाँसको बोट रोप्दा मान्छेको सौभाग्यहरू पनि वृद्धि हुन्छ। यसको भाग्यशाली बिरुवाको रूपमा यसलाई लिइन्छ र शान्तिको प्रतीक प्रदान गर्ने बिरुवा पनि मानिन्छ। अब यसै गरी दोस्रो नम्बरमा घरमा अर्को राख्दाखेरि तपाईँले यसलाई चाहिँ मनी प्लान्टले घरमा सुख शान्ति समृद्धिको विश्वास गरिन्छ र मनी प्लान्ट दक्षिण पूर्व दिशामा लगाउनु भयो भने अझै उपयुक्त मानिन्छ। यस दिशामा देवता गणेशको प्रतिनिधि शुक्र ग्रहको पनि प्रतिनिधित्व गर्ने भएका कारणले यसमा अत्यन्त शुभ मान्ने गरिन्छ। केराको सानो रुखहरू घरमा लगाएर दैनिक रूपमा पूजा गर्दा लक्ष्मी नारायण सदा प्रसन्न रहनुहुन्छ र तपाईँको बरामदामा भित्तामा केराको रुख लगाउनु शुभ मानिन्छ। बृहस्पतिसँग सम्बन्धित कुण्डलीमा अशुभ भएका दोषहरू पनि अन्त हुन्छन्। यस कारणले उत्तर पूर्व कुनामा राख्नु शुभ मानिन्छ। भगवान विष्णु देवी लक्ष्मीलाई केरा चढाइन्छ। त्यस कारणले सदा लक्ष्मीको कृपा, सुख शान्ति समृद्धिहरू प्राप्त गर्न सक्छ। कर्सुलाको रुख, कर्सुला सबैलाई थाहा होला। कर्सुलाको रुखलाई चाहिँ हामीले बिरुवालाई चाहिँ रोप्दाखेरि घरमा के हुन्छ, धन आकर्षित हुन्छ, लक्ष्मी प्रसन्न हुनुहुन्छ, लक्ष्मीको कृपा बन्छ, जीवनमा धन धान्यको वृद्धि हुन्छ। यस कारणले गर्दा तपाईँको लागि कर्सुलाको रुखलाई चाहिँ वास्तुशास्त्र अनुसार लगाउँदा धनप्रति तपाईँको धनलाई तान्छ, धन सम्पत्तिहरू आउँछन् भनेर वास्तुशास्त्रमा बताइएको छ। यस कारणले यी कुराहरूलाई नछुटाउनु होला। अनि तपाईँको ट्युबरेजको तीन प्रकारको हुन्छ। ट्युबरेजको बोट बिरुवा एकदमै सुगन्धित तेल अन्तर पनि त्यसबाट बनाइन्छ र औषधीय गुणहरू पनि टिमुर जस्तै टिमुरको रुखलाई पनि देवी लक्ष्मीको प्रतीक मान्ने गरिन्छ। हुन त यसमा काँडा हुन्छन्, काँडको बिरुवालाई रुखलाई हामीले विशेष गरेर भित्र रोप्न अशुभ मानिन्छ, तर यसलाई चाहिँ केही बाहिरपट्टि रोप्न सकिन्छ, यसलाई लक्ष्मीको प्रतीक मानिन्छ भनेर बताइएको छ। यसै गरी लक्ष्मी देवीसँग यस्ता केही टिप्सहरू मैले लिएको छु। माता लक्ष्मीको लागि तपाईँले धनको वर्षा होस् भन्ने चाहनुहुन्छ भने घरको उत्तर दिशामा नगद गरगहना राख्यो भने त्यो व्यक्तिको लागि सधैँ शुभ रहन्छ र धनको वर्षा हुन्छ। र धन गरगहना आलमारी भवन उत्तर दिशामा दक्षिण पर्खालको भित्तामा विरुद्ध कोठामा राख्नु र यसलाई उत्तर फर्काउनु, उत्तरतर्फ खोल्नुपर्छ। राखिएको पैसा गरगहना सधैँ बढेर जान्छ, वृद्धि भएर जान्छ, उन्नति हुन्छ, प्रगति हुन्छ, लक्ष्मीले कृपा गर्नुहुन्छ भनेर भनेको छ। हर सिँगारका जस्तै हर सिँगार फलफुल फुलहरू धेरै सुन्दर सुगन्धित वस्तुहरू घरले आँगनको सौन्दर्यलाई थप ऊर्जा गर्ने गर्छ। त्यसकारणले कुनै पनि शुभ मानिन्छ। त्यसै कारणले घरको हर सिँगारको रुखहरू जस्तै तपाईँको लागि फुलहरू यी सबै प्रकारका वस्तुहरूले दोषलाई हटाउँछ, नराम्रो दोषलाई, र त्यसले घरलाई सुख शान्ति समृद्धिको वृद्धि गर्छ। र यस कारणमा चाहिँ हामीले पितृहरू पनि प्रसन्न हुन्छन् यस्ता बोट बिरुवाहरू फुलहरू लगाउँदा, रातो सेतो पहेँलो फुलहरू लगाउँदा। गणेश र लक्ष्मी कुबेरको मूर्ति जहाँ तपाईँले माता लक्ष्मी धनकी देवी, जबकि यक्षराज कुबेर देव खजानाका रक्षक र धनका देवता हुन् र सुख शान्ति र ऐश्वर्यका मार्गमा आउने बाधाहरू हटाउने गणेशजीले हटाउँछन्। घरमा तीनवटै मूर्ति राख्नाले त्यस घरमा पनि दैनिक रूपमा पूजा गर्नाले त्यो घरमा ऐश्वर्य, धन, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्ति हुन्छन् भनेर वास्तुशास्त्र अनुसार बताइएको छ। यसै गरी कलशको थापना प्राण प्रतिष्ठा गराएर कलशले सुख समृद्धिको प्रतीक मान्ने गरिन्छ। यसलाई अष्टकोणीयता कमल उत्तर कमल बनाएर तपाईँले उत्तर पूर्वी कोनामा स्थापना गरेर प्राण प्रतिष्ठा गराएर यसमा पानी भरिन्छ, तामाको सिक्का राखिन्छ, आँपको पात हालिन्छ र मुख्य मुखमा चाहिँ नरियल राखिन्छ। कलशमा रोली स्वस्तिक चिन्ह बनाई घाँटीमा माउली नाडा बाँध्ने गरिन्छ। त्यसले अत्यन्त शुभ फल र धनको वर्षा गर्ने गर्छ। यसै गरी बन्दन वर जस्तै आँप, पिपल, जवान कोमल पातको मालालाई बन्दवर भनिन्छ। यो ढोकामा बाँधिएको छ भने बन्दवरले यी पातहरूले मिठो सुगन्ध दिन्छ र आकर्षित गरी देवी देवतालाई घरमा प्रवेश गर्ने प्रतीक र बाध्य गराउँछ। त्यसकारणले बन्दवर बाँधेर राख्दा परिवारमा एकता, शान्ति साथै सुख समृद्धिको आभास हुन्छ र पूजापाठ साथसाथै घरको झ्याललाई सुन्दर बनाउने, त्यहाँ दैनिक दियो बाल्ने आदि कार्यहरू गर्दाखेरि राम्रो हुन्छ भनेर बताइएको छ। यसरी तपाईँले यदि कुनै पनि यी रुखहरू यसरी घरमा रोप्नुभयो, लक्ष्मीको बारेमा, धनको बारेमा यी सबै जानकारीहरू मैले तपाईँलाई जानकारी गराइसकेको छु। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला र कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, म फेरि यस्तै अन्य प्रकारका भिडियोहरू लिएर।